अब हामीले फेरि हेर्दैछौँ कि परमेश्वरले पुरानो नियममा इजरायलीलाई मिश्रबाट निकाल्नु भएको थियो, बाटोमा हिँडाउनु पनि भएको थियो, पुर्याउनु पर्ने थियो कनान, तर बाटैमा पसारो परे भन्दैछ। एउटा हामीले हेऱ्यौँ। अब दोस्रो हेर्छौँ हिब्रूको किताब 3 अध्यायमा फेरि दोहोऱ्याएर भन्छ। हिब्रूको किताब 3 अध्यायमा, हिब्रूको किताब 3 अध्यायको 17-18 पद पढ्नुहोस् ल।
तर कोसँग उहाँ 40 वर्षसम्म दुखित हुनुभयो?
हुनुभयो
के ती पाप गर्नेहरूसँग होइन र, जसका लासहरू उजाड स्थानमा पडिरहे?
होइन र रहे। अनि
अनि ती विश्वास नगर्नेहरूसँग बाहेक अरू कससँग यिनीहरू मेरो विश्राममा प्रवेश गर्ने छैनन् भनी उहाँले कसम खानुभयो र?
यस कारण हामी देख्छौँ अविश्वासको कारणले तिनीहरू प्रवेश गर्न सकेनन्। हेर्नुहोस् त, अब सुरुमा मिश्र देशबाट निस्किँदाखेरि विश्वास गरेकै हो कि होइन भन्नुहोस् सबजना? विश्वास नगरी कहाँ आउन सक्छ? हो, विश्वास गरेको त। अन्त विश्वास नगरी कसरी स्वर्गको ब्रेकफास्ट खान्छ? विश्वास नगरी कसरी बप्तिस्मा लिन्छ? त्यसरी आएको विश्वास गरेको, तर बाटोमा आउँदाखेरि फेरि अविश्वास गर्यो भन्दैछ। हो, अब यो बिस्तारै बताउँछु। अनि दुई खेप भयो। अब कसैले कुनै पनि कुरा एक खेप सम्झायो भनेदेखि त्यो कुरो ठिकैको रहेछ क्या र एक खेप भनेको थियो, तिन तिन खेप भन्यो भनेदेखि चाहिँ अहो यो त खत्रै कुरो रहेछ, गहन कुरो रहेछ भन्नुपर्छ, पर्दैन? पर्छ। मान्छेले एक खेप भनेको त कस्तो प्रमुखता दिएर मान्छेले ध्यान दिएर सुन्छ भने परमेश्वरले तिन तिनचोटि कराएको कुरा हो। दुई खेप भयो। अब त्यही कुरालाई पवित्र आत्माले दुई खेप दोहोऱ्यायो है। अब फेरि यहुदाको पत्री निकाल्नुहोस्, प्रकाशको किताबको छेउको पत्री, यहुदाको पत्री, यहुदाको पत्री को अब पढ्नुहोस् 5 पद, प्रष्टसँग पढ्नुपर्छ, जसले सक्नुहुन्छ प्रष्टसँगले।
तिमीहरूले यो कुरा एकपल्ट जानेका थियौ,
एकपल्ट त जानेका थियौ,
तापनि म तिमीहरूलाई सम्झना गराउन चाहन्छु।
सम्झना गराउन चाहन्छु,
प्रभुले मिश्र देशबाट एउटा जाति बचाई निकाल्नु भएपछि जसले विश्वास गरेनन् तिनीहरूलाई नाश गर्नुभयो।
भएपछि गरेनन्। हेर्नुहोस् त यता कतिचोटि भयो सबजना भन्नुहोस्। खतराको घन्टी हो कि होइन यो? अब यो कसलाई लेखेको? क्रिस्चियनलाई हो कि होइन? लु भन्नुहोस्। त्यो त हामीले बाइबलको कुरा पढेनौँ र मान्छेको कुरा सुन्यौँ भने परमेश्वरले भन्नुहुन्छ ए मैले लेखेको कुरा नपत्याएर मान्छेको कुरा पत्याउने भनेर परमेश्वरको वचनलाई कहिल्यै आज लेसर इम्पोर्टेन्स अथवा यसलाई हामीले इन्सिग्निफिकेन्ट ठान्नु हुँदैन। यति खतरा कुरा हो। अनि म तपाईँलाई बिस्तारै बताउँदै जान्छु, हो कि हेर्नुहोस्। अब किन चाहिँ सुन्नुहोस् यता हेर्नुहोस् सबजनाले, किन चाहिँ परमेश्वरले बाटैमा छोडिदिनु भयो त, बाटैमा त्यो मान्छेहरू मर्यो, कम्ती मात्रै किन पुग्यो त भन्दाखेरि चाहिँ अब मसँग आउनुहोस्, व्यवस्था विवरणको किताब 1 अध्यायमा आउनुहोस्। व्यवस्था विवरणको किताब 1 अध्याय, 1 अध्यायको 8 पद पढ्नुहोस् कसैले।
हेर, मैले यो देश तिमीहरूको सामु राखिदिएको छु, भित्र जाऊ र यो देश कब्जा गर, जसको विषयमा तिमीहरूका पुर्खाहरू अब्राहाम, इसहाक र याकूबसँग उनीहरूलाई र उनीहरूपछि हुने उनीहरूका सन्तानलाई दिनेछु भनी परमेश्वरले कसम खानुभएको थियो।
हेर, राखिदिएको छु, भित्र जाऊ। सबजना सुन्नुहोस् फेरि यता मलाई हेरिहाल्नुहोस्। परमेश्वरले फेरि बताउँछु है, मिश्रबाट इजरायलीलाई निकालेर ल्याउनु भयो, ल्याएर चाहिँ बाटोमा हिँडाउँदै हिँडाउँदै लगेर पर चाहिँ कनानमा मानिलिनुहोस् यस्तै युएसएको जस्तै घर चिटिक्क बनिएको लन भएको, फेरि घर चिटिक्क बनिएको लन भएको, कोही मान्छे नभएको एरियामा चाहिँ लु गएर बाख्रा कुखुरालाई खोर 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 भने जस्तै हुरुर पसाए, सजिलो छ, घर पनि बनाइदिएको छ, कोठेबारी पनि छ, ताला खोलेर भित्र फ्रिजको सामान खानु मात्रै हो, खोर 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 सुरुरै पसाएको होइन। सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। परमेश्वरले भन्नुभयो जाऊ, त्यो देश मैले दिएको छ, तिमीले त्यसलाई कब्जा भन्नु सबजनाले। कब्जा, यति त बुझ्नुहुन्छ नि। कब्जा भन्नु मतलब चाहिँ त्यो कोही बसेको छ त्यहाँ, कोही एकदमै मभन्दा शक्तिशाली कोही छ, त्यो अर्कैले ताला लगाएर बसेको छ त्यहाँ, मैले गएर चाहिँ कब्जा गर्नु पर्थ्यो भनेपछि सजिलो थिएन हो। एक फेरि त्यो पढियो है। अब फेरि कतिचोटि दोहोऱ्याएर भनेको छैन यहाँनिर। 21 पद पनि पढ्नुहोस्, त्यसकै 21 पद हेर।
हेर, परमप्रभु तिम्रा परमेश्वरले त्यो देश तिम्रो सामु राखिदिनु भएको छ।
छ,
परमप्रभु तिम्रा पिता पुर्खाहरूका परमेश्वरले तिमीलाई भन्नुभए अनुसार माथि जाऊ र त्यसलाई कब्जा गर, नडराऊ, न त निराश नै हौ।
माथि जाऊ, कब्जा गर, नडराऊ। फेरि भन्नु दोहोऱ्याएर कब्जा गर भनेपछि किन कब्जा गर भनेको सुन्नुहोस्। अब फेरि व्यवस्था विवरण किताब 7 अध्यायमा आउनुहोस् यहाँनिर। हो, बिस्तारै बुझेको चाहन्छु। हो, 7 अध्यायको यहाँनिर 1 पद पढ्नुहोस् अनि 2 पद पढ्नुहोस्।
जब तिम्रा परमेश्वरले तिमीलाई त्यस देशमा पुर्याउनुहुन्छ जहाँ तिमी त्यसलाई आफ्नो अधिकारमा लिन भनी गइरहेका छौ र तिम्रो सामुबाट धेरै जातिहरूलाई निकालिदिनुहुन्छ, अर्थात् हित्ती,
म पढ्दैछु है, सुन्नुहोस्। हित्ती, गिर्गासी, एमोरी, कनानी, परिज्जी, हिब्बी र यबुसी नामक 7 जातिहरूलाई जो तिमीभन्दा ठुला र शक्तिशाली छन्। यता हेर्नुहोस् त, पहिला परमेश्वरले भन्नुभयो म निकालिदिन्छु। कसले निकालिदिन्छु? यसो सम्झिँदा सजिलो, परमेश्वरले निकालिदिनु त हामी कुरो कुरो गरेर पसौँ त सजिलो खालको भयो नि त। तर कसरी निकालिदिनुहुन्छ भन्दा चाहिँ यसो भनेको थियो, जानु, नडराउनु त्यो जातिसँग, मेरो नाउँ लिनु अनि आक्रमण गर्नु। आक्रमण गरेपछि म तिनीहरूलाई तिमीहरूको हातमा सुम्पिदिन्छु। हेर्दा राक्षस जस्तो ठुल्ठुलो हुन्छ, तर तिमीले मार्न सक्छौ, नडराउनु है। यो हो कि हेर्नुहोस्, लु हेर्नुहोस् 2 पद। अनि जब परमप्रभु तिम्रा परमेश्वरले तिनीहरूलाई तिम्रो सामु सुम्पनुहुन्छ, तब तिमीले तिनीहरूलाई मार्नु, तिनीहरूलाई पुरा रीतिले नष्ट गर्नु, तिनीहरूसँग तिमीले कुनै बाचा नबाँध्नु, न त तिनीहरूलाई दया नै देखाउनु। हेर्नुहोस् के भनेको रहेछ हो, जानु, म सुम्पिदिन्छु, म निकालिदिन्छु, तर तिमीले मार्नुपर्छ, मेरो नाममा म शक्ति दिन्छु भनेको थियो कि थिएन रहेछ? लु भन्नुहोस्। हो। अब गए पनि कतिजना त बाटैमा पसाएर परे, कतिजना गए पनि, तर गएर चाहिँ कब्जा गर्नु पर्थ्यो, अधिकारमा ल्याउनु पर्थ्यो। हो, त्यो कुरा चाहिँ अब कहाँ पुग्दा फेल भयो भन्दा चाहिँ यहोशूको किताबमा आउनुहोस् म हो, यहोशूको किताब, यहोशू भन्दा पनि हामी न्यायकर्ताको किताबमा आउनुहोस् न। न्यायकर्ताको, यहोशूको पछाडि न्यायकर्ता छ। अब सुन्नुहोस् फेरि, हो, न्यायकर्ताको किताब पढ्नुभन्दा अगाडि एकजनाले कसैले पढ्नुहोस्। त्यसो गरेन भनेदेखि चाहिँ त्यो जातिलाई पक्रिँदै मार्दै पक्रिँदै मार्दै बालबच्चा सानो नानीदेखि लिएर गएर कोही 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 कसैलाई छोड्नु हुँदैन थियो। सुन्नुहोस् यता, यसो हेर्दा त कस्तो क्रूर खालको, कस्तो क्रुएल खालको, नानीलाई पनि मार्नुपर्ने। के होला त्यो चाहिँ भन्दा चाहिँ सुन्नुहोस्, त्यो चाहिँ पापको नक्सा हो। त्यो 7वटा जाति चाहिँ पापको नक्सा थियो। पापबाट 7वटा जाति मध्येमा चाहिँ एउटालाई पनि दया नदेखाउनु, पाप भन्ने कुरालाई चाहिँ निमित्यान नै पार्नु भन्न खोजेको अहिलेको भाषामा चाहिँ। अब पाप भन्नाले मान्छेले के के ठुल्ठुलो पाप के के सम्झेको हुन्छ सुन्नु, जाँड रक्सी खानु, चोर्नु, व्यभिचार गर्नु, ढाँट्नु ठुल्ठुलो पाप भयो। ब्याङ्क फुटाउनु, इन्डिया नेपालको सन्दर्भमा भनेदेखि मान्छे मार्नु ठुल्ठुलो भयो। अनि तर अब सानो सानो बालबच्चा जस्तो पाप के होला लु भन्नुहोस्। सानो नानी हेर्दा निर्दोष जस्तो, यसलाई त कसरी मार्नु हो बिचरा, काखको नानी, अङ्कल आयो भनेर मुसुक्क हाँस्ला त्यो, मेरो हातमा तरवार छ, मैले कसरी मार्नु भन्नुहोस्। त्यो मुसुक्क हाँस्ने सानो निर्दोष जस्तो देखा पर्ने पाप चाहिँ के होला, एउटा नमुना भन्नुहोस् न। अहिले भन्दै जान्छु, धेरैले चाहिँ बिचरा त निर्दोष हो, यस्तो त अब प्रभुले पनि बुझ्नुहुन्छ नि त हो, बिचरा भनेर कसैले पालेर राखेको हुन्छ, अहिले पनि राखेको हुन्छ। तर के भयो भन्दा चाहिँ अब त्यसो गरेन भनेदेखि चाहिँ गन्तीको किताब 33 अध्यायको 55 पदमा यस्तो हुन्थ्यो। गन्ती 33 को 55 पद, प्रष्ट नेपाली पढ्नेले पढ्नुहोस् न। बिचरा हाम्रो छोरीहरूलाई यो अब यहाँ कति कठिन कठिन शब्द अलिक साह्रो पर्छ। 33:55, नम्बर्स 33:55, 33:55।
तर तिमीहरूले आफ्नो सामुबाट
तर तिमीहरूले आफ्नो सामुबाट
त्यस देशका बासिन्दाहरूलाई निकालेनौ भने
निकालेन भने चाहिँ के हुन्थ्यो सुन्नुहोस् है। अब प्रतिफल चाहिँ यस्तो हुनेछ,
यस्तो हुनेछ, उनीहरूमध्ये जसलाई तिमीहरू छोडिदिन्छौ
छोडिदिन्छ, बिचरा त साह्रै नानी जस्तो कसरी मार्नु भनेर छोडिदिन्छौ।
तिनीहरू तिमीहरूका आँखामा सुइराहरू र तिमीहरूका कोखामा काँडाहरू बन्नेछन्।
दिदीबहिनीले भनिदिनुहोस् त के हुन्छ अरे? एकै त सुइरा मात्रै भन्यो, आँखामा सुइरा भन्नुहोस् न। अब आँखा त हराइहाल्यो त, अन्त एउटै खुस्कीको त। आँखामा सुइरा अनि कोखामा के? कोखामा काँडा। अब विचार गर्नुहोस्, आँखामा कसिङ्गर मात्रै पस्यो भने कति साह्रो बिजाउँछ, सुइराको त पुरै छोडिदिनु। सुन्नुभएको होला? आँखामा, हाम्रो आँखालाई बिजाउनको लागि चाहिँ ठुलो सुइरा पस्नुपर्छ कि कसिङ्गर पस्यो भने काफी हुन्छ लु भन्नुहोस्। अन्त कसिङ्गर पस्यो भनेदेखि बाप रे बाप, अब त्यो बिजाएपछि त्यो घरैमा बसिन सक्नु, कहाँ गएर पखाल्नु र कसो गर्नु हुन्छ आँखामा। आँखा भनेको सेन्सिटिभ, एकदम सजगपूर्ण जग्गा हो। त्यहाँबाट कोखा भनेको चाहिँ कतिजनालाई हुक पसेको छ भन्नुहोस्? हुक पसेको छ कसैलाई? हुक पस्दा कस्तो हुन्छ? मान्छे गोजीभरि पैसा होला, थालमा भात मजाले पस्केको होला, दामी गाडीमै होला, हुक पसेको छ भने कस्तो हुन्छ भन्नुहोस् न। तपाईँको दामी सुट पनि होला, लगाएर हिँडिहेर्नुहोस् त, ठम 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 हिँड्न सकिन्छ? सबै हुक पसेपछि सक्यो, ए उठ्नै हुँदैन, बस्नै हुँदैन, भित्र घोच्छ भित्र घोच्छ, हुरुक्कै बनाउँछ, सासै रोकिदिन्छ। कति मान्छे त हुक पसेर ढाडतिर हुक पस्यो भने त 6 महिना थल्लेर बस्छ, पलङमा उठ्न सक्दैन हो। हेर्नुहोस् त, त्यसले गर्दा बाइबलले भन्दैछ, ए इजरायली जाति हो, तिमीहरूले त्यो देशमा गएर त्यो देशमा चाहिँ 7वटा जातिलाई दया माया नदेखाइकन मारेनौ भनेदेखि चाहिँ याद गर्नुहोस्, आँखामा सुइरा, कोखामा के अरे दाजु?
काँडा
काँडा। भन्नुहोस् सबजनाले, फेरि तल्लो भाग मात्रै भन्यो,
कोखामा।
आँखामा सुइरा भन्नुहोस्, कोखामा काँडा। यस्तो रटिराख्नुपर्छ, त्यस्तो हुन्छ भनेको थियो। अनि अहिले भने नि, त्यसरी आँखामा कसिङ्गर पसेको छ भनेर कोखामा सुइरा हुक पस्यो भनेदेखि चाहिँ सिधा हिँड्न सकिँदैन। तर परमेश्वरले चाहिँ भनेको थियो, पुरापरि तिमीले सोत्तर पार्नु, धुलो पिठो पार्नु, केही नराख्नु, त्यसो गऱ्यो भने चाहिँ तिमीहरू चाहिँ यस्तो होइन। सुन्नुहोस् सबजना मलाई हेर्नुहोस्, यस्तो होइन, यस्तो भएर हिँड्नको लागि मैले तिमीहरूलाई चुनेको है। यस्तो खुला एकदम छाती खोलेर, किनभने तिमीहरू मिश्रमा चाहिँ यस्तो थियो, के थियो? यस्तो भनिहेर्नुहोस् न, यस्तो यस्तो भनेको चाहिँ अर्काको कमारा थियो, दासत्व थियो, कहिले शिर ठाडो गर्नु सक्दैन थियो। तर मैले तिमीहरूलाई चाहिँ अब नयाँ देशमा लगेर तिमीहरूलाई चाहिँ यस्तो छाती फुकालेर हिँड्ने बनाएको है भनेर लेबीको किताब 26 अध्यायको 13 पद पढ्नुहोस्।
म नै परमप्रभु तिमीहरूको परमेश्वर हुँ।
म नै परमप्रभु तिमीहरूका परमेश्वर हुँ।
तिमीहरू तिनीहरूका कमारा हुन नपरोस्
हेर्नुहोस् है, फेरि गएर चाहिँ अर्काको कमारा हुनु नपरोस्,
भनी मैले तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याएँ।
तिमीहरूलाई ल्याएँ
अनि मैले तिमीहरूको जुवाका
जुवाका
सुइलाहरू भाँचिदिएको छु र तिमीहरूलाई सिद्ध भएर
सोइलाहरू भाँचिदिएको छु। यता हेर्नु सबजना, मलाई सबजना मलाई कसरी भएर भन्नुहोस्, पढ्नुहोस्,
हिँड्ने तुल्याएको छु।
ल्याएको छु। यस्तो चिनाउ नै अर्काको अधीनमा तिमीलाई नोकर बनाऊ। अब भन्नुहोस् त, गोरुलाई जुवा हालेपछि चाहिँ गोरुले यस्तो आकाशपट्टि हेरेर हिँड्न सक्छ? सक्दैन। जुवा हालेपछि सक्यो हो, दाहिने दायाँ कहीँ छैन, जोतेको जोतेकै त्यस्तो हुन्छ है भनेको थियो। अब हेर्नुहोस्, परमेश्वरले भन्नुभयो, तर मधौरोले माड खाएन मदौरोले माड नखाएपछि कस्तो भयो भन्दा न्यायकर्ताको किताबमा आउँछ। न्यायकर्ताको किताब 1 अध्यायको 19 पदमा परमेश्वरले सबै हटाउनु, एउटै नराख्नु भनेको थियो हो। अब यो चाहिँ के हो नक्सा बताउँदै जान्छु नि म बिस्तारै। आज अनुवाद गर्नु पर्दैन, अनुवाद गऱ्यो भने चाहिँ के हुन्छ, यताबाट ख्याङ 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 गरेर अर्को ख्याङ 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 हुन्छ, अन्त केही बुझिँदैन कतिचोटि त हो। तर आज चाहिँ एकहोरो सोझो मात्रै छ। लु न्यायकर्ताको किताब 1 अध्यायको 19 पद अब पुग्यो। पुगिसकेर चाहिँ अब कसो गरेछ लु भन्नुहोस्। इजरायली जातिले
अनि परमप्रभु यहूदाको साथमा हुनुहुन्थ्यो, अनि तिनले पहाडी देशका बासिन्दाहरूलाई धपाए, तर बेसीका बासिन्दाहरूलाई चाहिँ धपाउन सकेनन्, किनभने तिनीहरूसित फलामको रथहरू थिए।
हुनुहुन्थ्यो, धपाए सकेनन्। हेर्नु हेर्नुहोस् त यता सबजनाले, परमेश्वरले के भनेको थियो? जानु, मेरो नाउँमा सबै सुम्पिदिन्छु, विश्वास मात्रै गर्नु, तिमीले टुक्रा टुक्रा पार्न सक्छौ भनेको थियो। तर गयो, सक्ने सक्ने जतिलाई निकाल्यो। सबजना भन्नुहोस्, के केलाई निकाल्यो अरे? निकाल्यो। तर फलामको रथ भनेपछि गह्रौँ रथ भएको उल्टा आक्रमण गर्न सक्नेलाई चाहिँ अब्बै सकिँदैन भनेर छोडिदियो हो। अब त्यस्तै प्रकारले अहिले म त्यो चाहिँ के हो नक्सा बताउँछु। फेरि यहाँनिर पढ्नुहोस्, यहाँनिर कति पढिदिनुहोस् भनेदेखि चाहिँ 27 पदको अन्तिम भाग म पढ्दैछु, सुन्नुहोस् हो। 27, म 27 पद सम्पूर्ण पढिदिन्छु नि। अनि मनश्शेले पनि बेतसान र त्यसका सहरहरू, तानाक र त्यसका सहरहरूका बासिन्दाहरूलाई धपाएनन्, न त डोर र त्यसका सहरहरूका बासिन्दाहरूलाई, न त इब्लाम र त्यसका सहरहरूका बासिन्दाहरूलाई, न मेगिद्दो न त्यसका सहरका बासिन्दाहरूलाई धपाए, तर ती कनानीहरूले त्यस देशमा बलैले बस्न चाहे। अब भन्नुहोस् त, त्यो मार्नु भनेको थियो, तर मारेन, मार्नु नचाहँदा तिनीहरू चाहिँ बलैले बस्न चाहे। बस्छु बस्छु, कसरी धपाउँछस् यहाँ, कसरी धपाउँछस्, उहिलेदेखि जग हालेर बसेको त भनेपछि इजरायली आएर यहाँ बस्यो, बिहानै उठ्नु उतापट्टि खिड्की खोलेर हेरिरहेकै छ, मारेको छैन, बलैले बस्न चाहे त्यहाँ। हेर्नुहोस् एक अर्को। अब 28 पद दाजुभाइले पढ्नुहोस्।
अनि जब इजरायल सामर्थी भयो तब यस्तो भयो, उनीहरूले ती कनानीहरूलाई बेगारी काममा लगाए, तर तिनीहरूलाई पूर्ण रूपले धपाएनन्।
सामर्थ्य भयो, यस्तो भयो, लगाए, ल हेर्नुहोस्, हेर्नुहोस् त एक अर्को फेरि 29 पद पढ्नुहोस्।
अनि एफ्राइमले पनि गेजेरमा बस्ने कनानीहरूलाई धपाएनन्, तर ती कनानीहरू गेजेरमा उनीहरूकै बीचमा बसिरहे।
तपाईँले 33 पदसम्म पढ्नु भएन भने आधा उधी धपाए, आधा उधी धपाएन, आधा उधी धपाए, आधा उधी धपाएन। परमेश्वरले त सफा भनिदिएको थियो पहिला। अच्छा, किन चाहिँ उनीहरूले कसरी धपाउनु पर्थ्यो भन्दाखेरि सुन्नुहोस् है, एकैताल हुँदैन थियो, एकैताल कहिले सम्भव पनि थिएन। अनि परमेश्वरले व्यवस्था विवरणको किताब आउनुहोस्, यहाँनिर कसरी धपाउनु पर्थ्यो हो। 7 अध्यायमा आउनुहोस्, 7 अध्यायको 22 पद पढ्नुहोस्। 7 को 22 पद।
अनि परमप्रभु तिम्रा परमेश्वरले ती जातिहरूलाई तिम्रो सामुबाट अलिअलि गर्दै निकाल्नुहुनेछ।
परमेश्वरले ती जातिहरूलाई बस त्यति मात्रै। यता सबजनाले एकैताल कि अलिअलि गर्दै, यहाँ सुन्नुहोस् न यता, अलिअलि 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 गर्दै पनि निकालेपछि उन्नति प्रोग्रेस त हुनुपर्थ्यो। तर उनीहरूले त के गर्यो, सजिलो सजिलो निकाल्यो, गरौँ र ती बस्न दियो। बस्न दिएपछि सम्झौता गर्यो भनेर लेखेको छ बाइबलमा। सम्झौता भनेको चाहिँ अब यसो गरौँ, अब तिमीहरू पनि उहिलेदेखि बसेको रहेछौ, माया पनि लागेर आयो, अब के गर्नु, अब तिमीहरूकै बारीबाट पानी तान्नुपर्छ, भरे अब क्या हो कसो, बसन्त बस भन्यो। कतिजनाले बिहा गर्न थाल्यो, कतिजनाले के गर्न थाल्यो, कतिजनालाई बेगारी काममा लगायो, त्यतिकै त्यतिकै सम्झौता गर्यो भन्दैछ एक। तर परमेश्वरले चाहिँ यहाँ गन्तीको किताबमा आउनुहोस् त, यहाँनिर कसरी निकाल्नु भनेको थियो भन्दा 14 अध्यायमा आउनुहोस्। गन्तीको किताब 14 अध्यायमा, ए होइन, व्यवस्था विवरणकै किताब 7 अध्यायमा आउनुहोस् न, 7 अध्याय माफ गर्नुहोस् ल, मैले तपाईँलाई त्यतापट्टि दिएँ। व्यवस्था विवरण किताब 7 अध्यायमा 7 को 17 पद पढ्नुहोस् अनि 19 पद,
यदि यी जातिहरू त मभन्दा धेरै बेसी रहेछन्, म यिनीहरूलाई कसरी निकाल्न सक्छु भनी तिमीले आफ्नो हृदयमा भन्छौ भने
18,
तिमी तिनीहरूसँग नडराउनु। तर परमप्रभु तिम्रा परमेश्वरले फारोह र सम्पूर्ण मिश्रसित के के गर्नुभयो सो कुरा तिमीले राम्ररी सम्झना गर्नु।
अनि 19 पद
ती बडे बडे विपत्तिहरू जो तिम्रा आँखाहरूले देखे, साथै ती चिन्हहरू, ती अचम्मका कामहरू, त्यो शक्तिशाली हात र त्यो फैलाएको पाखुरा जसद्वारा परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई निकालेर ल्याउनु भयो, परमप्रभु तिम्रा परमेश्वरले ती सबै जातिहरूसित जससँग तिमी डराउँछौ त्यस्तै गर्नुहुनेछ।
कति राम्रो भनेको थियो। अब त्यो कनानमा चाहिँ दैत्य आकारको राक्षसहरू थियो अरे, एकदमै ठुल्ठुलो राक्षसहरू। अब हामीलाई थाहा छ नि, दाउदले गएर गोलियत जस्तो मारेको, एकदमै अब कस्तो भन्नु, अब 9 फिटको लामो पलङमा सुत्थ्यो अरे त्यो मान्छे। अब त्यस्तो खालको त्यस्तो त्यस्तो राक्षस हुन्छ। तर याद गर्नु, मैले मिश्र देशमा मिश्रबाट निकालेर ल्याउँदाखेरि कस्तो 10वटा विपत्ति ल्याएँ, कस्तो शक्तिशाली कामहरू गरेर तिमीहरूलाई मैले समुद्र सुकाएर ल्याएँ। तिमीहरू आफै आएको होइन, मैले ल्याएको हो। त्यो सम्झिनु। जब तिमीहरू त्यो राक्षस जस्तो चिजहरू देख्छौ नडराउनु, मेरो नाउँमा जानु, एट्याक गर्नु। दाउद जस्तै एउटा सानो ढुङ्गा टिप्यो, परमप्रभुको नाउँमा भनेर ठक्कै भनेको लडाइदियो भनेको। त्यसरी मेरो नाउँमा म शक्ति दिन्छु नि भनेको थियो। तर अब के भयो, गन्तीको किताबमा आउनुहोस्। यहाँनिर बिस्तारै बाइबल पढ्दा बिस्तारै पढ्नुपर्छ। गन्तीको किताबमा आउँदाखेरि त के भयो? गन्तीको किताब यहाँनिर आउनुहोस्, 13 अध्यायमा आउनुहोस्। बाइबल चाहिँ नि यति चाखलाग्दो छ कि, अनि बाइबलले चाहिँ हामीलाई के गर्नुपर्ने, प्रभु आउनुभन्दा अगाडि हामीले के गर्नुपर्ने बताउँछ। अनि हामी कतिजनाले चाहिँ पत्याउँछौँ र गर्छौँ, कतिजनाले चाहिँ पत्याउँदैनौँ। तर प्रभु आउँदाखेरि चाहिँ 5जना मूर्ख 5जना ज्ञानी ठहरिन्छ। यो चाहिँ मेरो भन्ने कर्तव्य हो। म मरिगएँ भने पनि प्रभुको वचन सत्य छ हो। अरू प्रचारकले जेसुकै भनुन् मलाई मतलब छैन, तर म यो सिटी फुक्ने मेरो काम हो। सुन्ने अथवा मान्ने तपाईँहरूको काम हो। सुन्नुहोस् या नसुन्नुहोस् म जान्दिनँ, जहीँ जाँदा पनि म बताउने कुरा हो। अब गन्तीको किताब 13 अध्यायमा आउँदाखेरि चाहिँ तपाईँहरूलाई थाहा छ, 13 को शीर्षक पढ्नुहोस्।
12 जासुसीहरू कनान देशमा पठाए।
अब हेर्नुहोस् त, अब अघि चाहिँ हामीले भित्र पसेर चाहिँ सम्झौता गरेर पुरापुरी नमारेको पढ्यौँ, तर अहिले चाहिँ जानुभन्दा अगाडि नै 12जना, इजरायलको 12वटा गोत्र थियो, 12 गोत्रबाट नाम चलेको प्रख्यात प्रसिद्ध योद्धा एकदमै लडन्त मान्छेलाई चाहिँ 12जना छानेको थियो 12 गोत्रबाट। अनि 12जना मान्छे भित्र गएर चाहिँ जासुस गरेर आऊ, पहिला पस्नुभन्दा अगाडि जासुस गरेर आऊ भनेको थियो। मामुली मान्छे होइन, जुनसुकै लडतरो मान्छे, त्यो झुसे मुसे मान्छे कहिले पनि त्यसरी लिडर हुन सक्दैन थियो। 12जना भनेको त अब मान्नुहोस् 13-14 लाखमा 12जना छानेन भनेको खेलाँची कुरा होइन। 12जना छानेर परमेश्वरले पठाउनु भयो। अनि 12जना गयो। अब यो 12जनालाई चाहिँ तपाईँले के सम्झिनुहोस् भनेदेखि चाहिँ अहिलेको क्रिस्चियन जगतमा 12जना राम्रो राम्रो प्रचारक अथवा 12जना राम्रो राम्रो मेसेज दिने प्रभुको दासहरू पक्रिनुहोस्। सुन्नुहोस्, अब उदाहरणको लागि हो, अब यो 12जना भित्र गएर आउँदाखेरि चाहिँ के भएछ भनेदेखि चाहिँ अब यो अहिले हामीले कति पढ्दैछौँ, 13 अध्याय पढ्दैछौँ नि। 13 अध्याय पठाइसकेपछि चाहिँ अब 27 पददेखि फुर्र पढ्छु म, तपाईँहरू सुन्नुहोस्। अनि यिनीहरूले उनलाई बताउँदै भने, तिनीहरू फर्केर आए हो, 12जना फर्केर आए, तपाईँले हामीलाई पठाउनु भएको देशमा हामी पुग्यौँ, अनि साँच्चै त्यो दुध र मह बग्ने देश रहेछ, त्यसको फल यही हो। तर त्यस देशमा बस्ने मानिसहरू चाहिँ शक्तिशाली छन् अनि सहरहरू पर्खालले घेरिएका र ज्यादै ठुला छन्। साथै हामीले त्यहाँ अनाकका सन्तानहरूलाई पनि देख्यौँ। दक्षिणी देशमा अमालेकीहरू बस्छन्, हित्ती, यबुसी, अमोरी पहाडी मुलुकमा बस्छन्, कनानीहरू चाहिँ समुद्रको नजिक र यर्दनको किनारमा बस्छन्। अनि 30 पद, कालेबले मोसाको सामु मानिसहरूलाई शान्त गराएर भने। अब ती सुन्नुहोस्, 12 जना मध्येमा चाहिँ 10 जनाले रिपोर्ट दिँदै थिए, यो यस्तो यस्तो रहेछ, हेर्नुहोस् अङ्गुरको झुप्पा पनि ल्यायौँ, अनाकहरू राक्षसहरू पनि बस्दा रहेछन्, फलाना समुद्रपट्टि यस्तो जाति रहेछ, यतापट्टि यस्तो जाति रहेछ भने यहाँको भाषामा केन्टकी यतापट्टि, बफेलो यतापट्टि, उतापट्टि कुनै के भन्यो, सिन्सिनाटी भने जस्तो भन्यो। भन्दा नभन्दा त रुवाबासी सुरु भइगयो। सबजना के भयो अरे, औ के अरे के अरे के अरे के अरे मात्रै भएको थियो। एकजना वीर मान्छे जुरुक्कै उठ्यो, त्यसको नाम कालेब रहेछ। 30 पदमा कालेबले मोसाको सामु मानिसहरूलाई शान्त गराएर भने, हामी तुरन्तै माथि गइहालौँ, यसलाई कब्जा गरौँ, किनकि यसलाई अवश्य जित्न सक्छौँ। 31 तर तिनीसँग माथि गएका मानिसहरूले भने, हामी ती मानिसहरूको विरुद्धमा माथि जान सक्दैनौँ, किनकि ती हामीभन्दा बलिया छन्। 32 यिनीहरूले यसो भन्दै आफूले जासुसी गरेको देशको खबर इजरायलीहरूमा फैलाए, जुन देशमा हामी त्यसको जासुसी गर्न घुमफिर गयौँ त्यस देशले त आफ्नै बासिन्दाहरूलाई निल्दो रहेछ। हामीले त्यसमा देखेका सबै मानिसहरू बडे बडे कदका छन्। 33 पद। अनि त्यहाँ हामीले दैत्य अर्थात् अनाकका सन्तानहरूलाई देख्यौँ, जो दैत्यहरूबाट आएका हुन्। अनि हामी आफ्नो दृष्टिमा फट्याङ्ग्राहरू जस्ता थियौँ, अनि तिनीहरूको दृष्टिमा हामी त्यस्तै थियौँ। हेर्नुहोस् त, अब सुन्नुहोस्, अघि मैले भनेको थिएँ 12 जना जासुसीहरू चाहिँ अहिलेको सन्दर्भमा मैले को जस्तो भने, प्रचारक मात्रै नभएर चाहिँ 12 जना क्रिस्चियन टप टप टिचर जस्तो हो कि होइन भन्नुहोस्, संसार हल्ल्याउनेहरू जस्तै मानिदिनुहोस्। तर अब 12 जनामा 2 जना कालेब र यहोशूले चाहिँ भन्यो जित्न सकिन्छ, जान सकिन्छ, परमप्रभुले विजय दिनुहुन्छ भनेर 2 जनाले भने। अनि 10 जनाले चाहिँ हुँदैन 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 भनेर प्यान्ट बिगार्ने काम गरेको अरे भन्न सक्दैन, हुँदैन। लिडर त लिडरै हो, तर 10 जनाले हरेस खुवायो, रुवाबासी बनाइदियो, 2 जनाले मात्रै भनेपछि क्रिस्चियन जगतमा चाहिँ परमेश्वरको पक्ष लिने चाहिँ बहुसङ्ख्यक हुँदो रहेछ कि अल्पसङ्ख्यक भन्नुहोस् न? हो, यो कुरा चाहिँ बुझ्नुहोस्। क्रिस्चियन जगतमा विजय जीवन सिकाउने, पक्का प्रभु आउँदाखेरि हामी यसरी जान सक्छौँ भनेर भन्ने, शैतानलाई जित्न सकिन्छ भन्ने चाहिँ 12 जनामा 2 जना भनेपछि चाहिँ बहुसङ्ख्यकले चाहिँ हामीलाई हरेसै मात्रै खुवाउने, अल्पसङ्ख्यकले मात्रै सत्य कुरा सिकाउने अनि परमेश्वरको नाउँमा कसरी चाहिँ पापलाई ढाल्न सक्ने त्यो कुरा सिकाउने। आज हामीलाई त्यस्तो कुरा चाहिएको छ। यहोशू र कालेब जस्तो मान्छे। अनि परमेश्वरले भन्नुभयो, हो यो जातिहरूले मलाई विश्वास गरेनन्, विश्वास गरेनन्। अब विश्वास नगरेपछि के भनेको भन्दा चाहिँ म भन्दा चाहिँ यिनीहरूको दृष्टिमा चाहिँ दैत्य आकारको राक्षस ठुलो भयो, म चाहिँ सानो भएँ। के बुझ्नुहुँदैछ नि मेरो कुरा? यिनीहरूले मलाई यति साह्रो तिरस्कार गरे, मलाई चाहिँ टिनीमिनी भनेको सानो बनायो, दैत्य आकारको राक्षस चाहिँ ठुलो अरे, ठिकै छ, मलाई सानो बनायो, त्यसले गर्दा ठिकै छ, अब मलाई सानो बनायो, म जबरजस्ती कसरी लान सक्छु भनेर परमेश्वरले 14 अध्यायको 11 र 12 पदमा प्रभुले भन्नुभयो। पढ्नुहोस्।
अनि परमप्रभुले मोशालाई भन्नुभयो, कहिलेसम्म यी मानिसहरूले मलाई तुच्छ ठान्छन् अनि मैले यिनीहरूको बीचमा गरेका सबै चिन्हहरू हुँदाहुँदै पनि कहिलेसम्म यिनीहरूले मलाई विश्वास गर्दैनन्।
परमप्रभुले भन्नुभयो, ठान्छन्, हुँदा हुँदै पनि अनि
म यिनीहरूलाई महामारीले मार्नेछु र यिनीहरूबाट यिनीहरूकै अधिकारको भाग खोस्नेछु अनि तिमीबाट म यिनीहरूभन्दा ठुलो र शक्तिशाली एउटा जाति बनाउनेछु।
मार्नेछु। हो, परमेश्वरले त्यति बेलै कसम खाइहाल्नु, जब मलाई बेइज्जती गरे, जब राक्षस ठुलो अरे म सानो, मैले मिश्र देशदेखि निकालेर ल्याउने चाहिँ म हुँ, मैले भनेको थियो मानेन, त्यसले गर्दा म अब जुन भाग मैले जुन जग्गामा पुर्याउँछु भनेको थियो त्यो म्यापबाट मैले नाम आउट गरिदिन्छु। मोसा तिम्रोबाट म एउटा जाति बनाउनु पऱ्यो भन्दा मोसाले बिन्ती गरेन, होस् न प्रभु, होस् न प्रभु, नगर्नुहोस् प्रभु, तपाईँको नाउँ बदनाम हुन्छ भनेर कसरी थाम थाम थुमथुम थाम थाम थुमथुम गरे। अब सुन्नुहोस्, अब यो कुरा हामीले बुझ्यौँ, हामीले हेऱ्यौँ कि तीन खेप चाहिँ यो कुराको सन्दर्भ टिपेर परमेश्वरले अहिले हाम्रो क्रिस्चियनलाई चाहिँ नाश भए, नाश भए, नाश भए, परमेश्वरलाई नपत्याउने मान्छे नाश भए भनेर तीन खेप हामीलाई नयाँ नियमबाट पनि सम्झाउनु भयो।